नयाँ नयाँ खबरका लागि ई कुरौटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। अब विदेशी जेलमा रहेका नेपालीहरूको मुद्दा सरकारले नै लडिदिने। वैदेशिक रोजगारका क्रममा जेलमा परेर कानुनी उपचार नपाएका नेपालीको मुद्दा अब सरकारले नै लडिदिने भएको छ। श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले कानुनी उपचार नपाएर जेलमा थुनिएका निर्दोष नेपालीका लागि सरकारले नै मुद्दा लडिदिने जानकारी दिनुभयो। विदेशी जेलमा रहेका नेपालीलाई नेपाल सरकारले कानुनी रक्षाका लागि कानुनी सेवा र परामर्श निशुल्क गराउनेछ। मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री विष्टले भन्नुभयो, यस विषयमा अध्ययन गरी सिफारिस गर्न सम्बन्धित निकायका पदाधिकारीहरूलाई निर्देशन दिइसकेको छु। त्यसैगरी विदेशमा श्रमिकको समस्या बुझ्न पनि पहल गरिएको छ। श्रम तथा रोजगार मन्त्रालयले गन्तव्य मुलुकमा नेपाली कामदार रोजगारदाता कम्पनीबाट शोषण र अन्यायमा परेको अवस्थामा त्यही देशको नागरिकबाट सहयोग लिने निर्णय पनि गरिएको जानकारी दिनुभयो। समस्यामा परेका नेपाली कामदारलाई सहयोगका लागि त्यही देशको भाषा संस्कृति बुझेको नागरिकलाई नेपाली नियोगको माध्यमबाट नियुक्ति गर्ने निर्णय भएको छ। त्यसैगरी विदेशमा मृत्यु भएका मृतकको परिवारलाई राहत पनि अब प्रदेशबाटै दिने निर्णय। सरकारले वैदेशिक रोजगारका क्रममा मृत्यु भएका नेपालीका परिवारलाई दिइने राहत रकम वितरण प्रक्रियालाई पनि सहज बनाउन प्रयास थालेको छ। विदेशमा मृत्यु भएका नेपालीका परिवारलाई अबबाट प्रदेश तथा सकेसम्म स्थानीय तहबाटै राहत रकम हस्तान्तरणको पहल थालिने मन्त्री विष्टले जानकारी दिनुभयो। वैदेशिक रोजगारको सिलसिलामा ज्यान गुमाएका पीडितका परिवारले पाउने राहत रकम प्रदेश स्तर र सकेसम्म स्थानीय तहबाटै सेवा दिने गरी काम थाल्न निर्देशन दिइसकेको छु। मन्त्री विष्टले अगाडि भन्नुभयो, त्यसका लागि आवश्यक अध्ययन भइरहेको छ, चाँडै हामी यसलाई कार्यान्वयनमा लैजानेछौँ। त्यसैगरी सरकारले वैदेशिक रोजगारका लागि अन्य नयाँ गन्तव्यको खोजी पनि गर्ने भएको छ। त्यसका लागि सरकारले एउटा कार्यदल पनि निर्माण गरिसकेको छ। त्यसैगरी वैदेशिक रोजगारका क्रममा ज्यान गुमाएको शव बुझ्न कठिनाई भएपछि श्रम तथा रोजगार मन्त्रालयले छुट्टै कक्ष निर्माणको पहल थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छुट्टै शव बुझ्ने कक्ष 10 दिनभित्रै स्थापना गरी अघि बढाउनका लागि मन्त्री विष्टले सम्बन्धित विभागलाई निर्देशन दिनुभएको छ। त्यसैगरी सरकारले कर्मचारीहरूका लागि स्थापित सञ्चय कोष जस्तै वैदेशिक रोजगारमा रहेका नेपालीका लागि पनि एउटा कोष स्थापना गर्ने भएको छ। मन्त्रालयले त्यसलाई रेमिटेन्स कोषको नाम दिने भएको छ। सरकारलाई गएको रेमिटेन्सको केही हिस्सा रेमिटेन्स कोषमा जम्मा हुनेछ र विदेशमा रोजगार गरेर नेपाल फर्किएपछि उक्त रेमिटेन्स कोषबाट रोजगार गरेर नेपाल फर्कने व्यक्तिले पैसा प्राप्त गर्नेछन्। यी थिए रोजगारका लागि विदेशमा जानुभएका नेपालीहरूका लागि सरकारले ल्याएका नयाँ निर्णयहरू। तपाईलाई यी निर्णयहरू कस्तो लाग्यो? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै बिशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।